प्रशिक्षणहरू र ठाउँ ठाउँमा अब पार्टी प्रवेशहरू सँगसँगै आमसभाहरू पनि ठाउँ ठाउँमै त्यसै गरी सँगसँगै चुनावलाई नै एउटा ऊ बनाएर रणनीति बनाएर विभिन्न पार्टीका गतिविधि सङ्गठनहरू गर्दै। अब एमसिसी चाहिँ अब हामी लगायत सम्पूर्ण अब नागरिक समाज विभिन्न समूहहरू राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले धेरै अब विरोधहरू गऱ्यौँ, खबरदारी गऱ्यौँ, आन्दोलन गऱ्यौँ। तर गर्दा गर्दै पनि अब अलिकति सत्ताको चाहिँ अलि बोलवाला र बलियो भएको कारणले गर्दाखेरि चाहिँ र अब एउटा गठबन्धन सरकारहरूले आफ्नो स्वार्थको लागि भोलि चुनावी माहौल चुनावी ऊ चाहिँ आफ्नो पक्षमा बलियो बनाउनको लागि पनि अब देश र जनताको त्यो आवाजलाई चाहिँ एकदम निस्तेज गरेर उनीहरू चाहिँ अब एकदम यो एमसिसी पास गर्नेमा चाहिँ एकदम लागि परेर पास गरे। तर अब नेपाली जनताले अब देश र जनताको लागि चाहिँ अब यी जुन एमसिसी पास गर्ने गठबन्धन सरकारहरू प्रति चाहिँ पक्कै पनि भोलिको दिनमा र अब निकट भविष्यमा स्थानीय चुनाव आउँदैछ, त्यसलाई मध्यनजर गरेर मताधिकार दिने मतहरूमा चाहिँ पक्कै पनि विचार गर्नुहुनेछ। र अब एउटा राष्ट्रवादी र देश र जनताको हित चाहने राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा प्रजातान्त्रिक पार्टीलाई चाहिँ पक्कै पनि जनताले चाहिँ भोलि हामी अब यो कुरालाई एकदम राम्रो पोजिटिभ हिसाबले मात्रै र एउटा संशोधन हिसाबले पास गरेका छौँ भन्ने कुरा जुन आयो पास गर्दाखेरि, तर त्यो एउटा त्यति जनताले पत्याएको पनि छैन र पत्याउने ठाउँ पनि छैन, किनकि अब कुनैमा पनि त्यस्तो परिमार्जनहरू संशोधनहरू भएन। एउटा हामीले एउटा व्याख्यात्मक गरेर एउटा जनताको अगाडि चाहिँ ए यो देश र जनताप्रति एउटा वफादार छ, देश जनताको आवाजलाई चाहिँ एउटा सुनेको छ भन्ने जस्तो एउटा भ्रम सिर्जना गरेर फेरि भोलिको निर्वाचनमा फेरि आफ्नो बाहुल्यता आफ्नो बहुमत बनाउनलाई एउटा आँखामा छारो हाल्ने काम मात्रै गरेको हो भन्ने कुरा चाहिँ जनताले नै प्रष्ट बुझिसकेको छ। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष कायम गरियो र अब राज संस्था जुन हटाएर अब देश चाहिँ एउटा गणतान्त्रिक देश बनाइयो। तर पनि यो 15-16 वर्षको अवधिमा चाहिँ अब देश र जनतामा केही फरक र परिवर्तन देखिएन जनताले। अहिले त अब जहाँ तहीँ जता पनि अब हिजोकै बरु राज संस्था राजाले चलाएकै बेलामा देशमा शान्ति सुरक्षा विकास निर्माण थियो, ती विकास निर्माण उद्योग धन्दाहरू आज सबै बन्द अवस्थामा छन्। नेपाली युवा लाखौँ लाख युवाहरू विदेशी भूमिमा काम गर्न बाध्य छन् र विभिन्न भ्रष्टाचारहरूदेखि लिएर विभिन्न अब देशमा महँगी, असुरक्षा, अन्याय अत्याचारदेखि लिएर मिलिजुली ठुला दलहरूले खाने, सत्तामा बसेर अब जे पनि मनमानी निर्णयहरू गर्ने जस्ता त्यस्ता कुराहरू एउटा विकृतिजन्य कुराहरूले गर्दाखेरि चाहिँ अब एकदम जनताहरूले चाहिँ राज संस्था नै आवश्यकता महसुस गरेको छ र विश्वमा एकमात्र हिन्दू राष्ट्र भनेर नेपालको जुन पहिचान विश्वमा थियो त्यो कुरा अहिले गुम्नाले धेरै कुराहरूलाई नेपाललाई र नेपालीलाई घाटा लागेको अवस्था हुँदाखेरि अब फेरि हिन्दू राष्ट्र कायम होस् र राज संस्था नै फेरि आओस्, धेरै राजा पाल्नुभन्दा एउटै राजा होस्, देश राजालाई चाहिँ देशप्रति माया हुन्छ राज संस्थालाई भन्ने चाहिँ अब जनताले बुझिसकेको हुँदाखेरि र राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ मूल मुद्दै भनेको वैदिक सनातन हिन्दू राष्ट्रसहितको राज संस्था कायम गर्ने र सङ्घीयता हटाउने नै रहेको हुँदाखेरि हामी यो दुइटै मुद्दालाई सँगसँगै लगेको छ। त्यसरी एउटालाई छोड्ने, अब राज संस्था बिना हिन्दू राष्ट्र, हिन्दू राष्ट्र बिना राज संस्था त्यति देश र जनताले को माग पनि छैन र अब एउटा देशलाई एउटा पहिचान, एउटा हाम्रो परम्परागत पहिचान र देशको हित चिताउने अहिलेसम्मको इतिहास हेर्दाखेरि राज संस्था नै देखिएको जनताले महसुस गरिसकेको हुँदाखेरि अब हामी दुइटै राज संस्थासहितकै हिन्दू राष्ट्रमै अडेकै छौँ र अझ विगतभन्दा पनि अहिले चाहिँ हाम्रो झन् मुख्य झन् बलियो मुद्दा र हाम्रो जुन टेक्ने धरातल र जनताको माग, पार्टीको एजेन्डा नै त्यही नै हो। सङ्घीयताको विरोध अब पहिला पनि गर्दै आएको हो। अलि पहिला चाहिँ अलिकता अब अलि पृथक अलि विचार फरक फरक र अलिकता अब हाम्रो राप्रपाभित्र नि अलिकता दुई तिनवटा त्यही नामधारी दुई तिनवटा पार्टी थियो, त्यो हिसाबले गर्दाखेरि अलिकता केही फरक मत थियो भने तर अहिले हाम्रो जुन मङ्सिरमा भएको महाधिवेशनले चाहिँ एकदम स्पष्ट रूपमा चाहिँ सङ्घीयता खारेजी, हिन्दू राष्ट्रसहितको राष्ट्र संस्था नै हाम्रो मूल मुद्दा, मूल एजेन्डा भनेरै अब हाम्रो महाधिवेशनले नै पास गरेको एजेन्डा भएको भएर हामी अब सङ्घीयताले चाहिँ देशलाई त केही नै राम्रो गरेन, त्यो कुराहरू त हामी सबैले भोगेकै कुरा हो, देखेकै कुरा हो र आम जनताले पनि अब सङ्घीयताले गर्दा चाहिँ देश झन् विभाजित भयो हैन, जात जातिबीच, धर्म धर्मबीच पनि भएर हाम्रो अब आर्थिक अवस्था चाहिँ झन् त्यो टुक्रा टुक्रा भयो। अब सात प्रदेशमा विभाजित हुँदाखेरि अब ती व्यक्ति त्यो प्रदेशका जुन प्रदेश प्रमुखदेखि लिएर त्यहाँका मन्त्री सांसद सबैको बन्द व्यवस्थापन गर्दा झन् आर्थिक भार, जनतालाई झन् आर्थिक भार पर्यो र हरेक कुरामा करहरूमा वृद्धि भयो। त्यो कारणले गर्दाखेरि जनताको आर्थिक आय चाहिँ कम, आर्थिक पहुँच चाहिँ कम हैन, महँगी चाहिँ बढी अनि कर बढी, त्यो कारणले गर्दा चाहिँ सङ्घीयता हुनुहुन्न, एउटै देश सिङ्गो देश हुनुपर्छ भन्ने चाहिँ सबैको साझा हो। पार्टी भनेको सबैजनाले जसले काम गर्छ देश र जनताको लागि पार्टीको हित चाहन्छ त्यो व्यक्ति नेतृत्वमा आउनुपर्छ, जनताले त्यो व्यक्तिलाई नेतृत्व दिन्छन्। तर त्यसलाई सहज स्वीकार्नु पर्ने ठाउँमा अलिकता मानसिक अलिकता सानो सोचाइ अथवा मानसिकतामा अलिकता परिवर्तन गर्न नसकेको जस्तो लागेर त्यो भएर पनि अब बेला बेलामा पार्टी जब जब अधिवेशन हुन्छ तब तब पार्टी चाहिँ फुटेको जस्तो मतलब फुटेको छ। तर अहिले हाम्रो अहिलेको अवस्थामा पार्टी फुटेको छैन। कोही व्यक्ति जहाँ पनि जान नि सक्छन्, आउन सक्छन्, पार्टी खोल्न सक्छन् हैन, आफ्नो व्यक्तिको विचार हुन्छ। तर विगतमा चाहिँ फुटेर पनि कमजोर भएको हो। तर अहिले जुन पार्टी चाहिँ अहिले चाहिँ फुटेको छैन, अहिले एउटै पार्टी छ। अब केही व्यक्तिहरू अब आफ्नो स्वतन्त्र हिसाबले पार्टी खोल्ने या स्वतन्त्र आफ्नो काम गर्ने त्यो आफ्नो अधिकारको कुरा हो। तर अहिलेसम्म चाहिँ अब पार्टी फुटेको छैन र केही व्यक्ति अब जान्छन् आउँछन्, जाने क्रमभन्दा पनि आउने क्रम पार्टीमा एकदम व्यापक रूपमा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको देशभरि माहौल बढेको छ। हरेक ठाउँमा अब पार्टी प्रवेशहरूको र यो पार्टीमा विभिन्न त्यति मात्र नभएर विभिन्न समूहहरू, विचार एउटै विचार मिल्ने संस्थाहरू, सामाजिक संस्था, धार्मिक संस्था र विभिन्न नागरिक अगुवाहरू गरेर बसेको समूहहरू, संस्थाहरू चाहिँ अब दिन प्रतिदिन चाहिँ पार्टीमा समायोजन हुने क्रम बढिरहेको छ। र भर्खर मात्र अब ज्ञानेन्द्र शाहीको संस्था पनि समायोजन भइसकेको छ, अन्य धार्मिक संस्थाहरू पनि भएको छ। अब छिटै फेरि हाम्रो विवेकशीलहरूसँग, अरू साई शक्तिहरूसँग पनि वार्ताहरू भइरहेको छ। त्यसले गर्दा एकदम हामी आशावादी छौँ। सबै समूह मिलेर एउटा यो राष्ट्र, यो देश र जनताको हितमा काम गर्नुपर्छ। पार्टीभन्दा पनि माथि उठेर देश र जनतालाई मध्यनजर राखेर हामी सबैले काम गर्न सक्यो भने पक्कै पनि यो नेपाललाई फेरि एउटा नेपाल भनेर विश्वमा चिनाउन सकिन्छ जस्तो लाग्छ। अब भ्रष्टाचार विरोधको हो, त्यसमा उसले त्यसैमा अगुवाई गरेर अलिकता जनमानसमा, अलिकता समाजमा अब छिटै सानै उमेरमै ऊ चाहिँ एउटा पपुलर जस्तो गरियो र उसलाई पटक पटक अब सत्तामा बस्ने या अरू समूह अरू पार्टीहरूले चाहिँ अलिकता नराम्रो व्यवहारदेखि लिएर अनेक मार्नेसम्मको कामहरू गरेको पनि अब देख्यो। त्यसले गर्दाखेरि जनताको अलिकति सिम्प्याथी, सहानुभूति उप्रति झन् बढेर गयो। अनि अब अहिले चाहिँ अब उसले उनी एउटा राष्ट्रवादी, एउटा युवा भएको कारणले र अब यो देशमा चाहिँ फेरि राज संस्था, धर्म र सुशासन चाहिन्छ, अब भ्रष्टाचार मुक्त देश हुनुपर्छ भन्ने अभियानमा हिँडेको मान्छे। अनि अहिले हाम्रो अहिलेको वर्तमान मान्य राजेन्द्र लिङ्गदेन अध्यक्षज्यू पनि त्यही विचारधारा त्यसैमा अघि बढेको हुँदाखेरि कतै अब उहाँहरूको अलिकता हाम्रो सिद्धान्त विचारसँग चाहिँ अब ज्ञानेन्द्र शाहीकोलाई अलिकता सहज लाग्यो अथवा ठिक लागेर नै प्रवेश गरेको हो। तर त्यसरी परिचालन गरेको जस्तो मलाई लाग्दैन। अहिले हाम्रो वर्तमान अध्यक्षज्यू पनि अब झापाबाट एमालेसँगै अलिकता गठबन्धन गरेर सभासद हुनुभएको हो, त्यो पृष्ठभूमि भने अब सिङ्गो पार्टी चाहिँ फेरि काङ्ग्रेससँग सहकार्य गरेर गत निर्वाचनमा भाग लिएको थियो।
अब अहिले त्यतिखेर अहिलेसम्म चाहिँ अब हाम्रो अस्ति केन्द्रीय मिटिङ नै भएको थियो र पटक पटक अध्यक्षज्यूले पनि भन्दै आउनु भएको छ, अहिलेसम्म हामीलाई जनताले जबसम्म हामी देश र जनताको लागि उभिएका छौँ, अगाडि बढेका छौँ भने अहिलेसम्म हामी चाहिँ एकलै चुनाव उठ्छौँ भनेर बोलिरहनु भएको छ। अब भोलि अब कहीँ कतै त्यस्तै अवस्था आउँदाखेरि अब फेरि पार्टीले निर्णय गर्न सक्नेछ, अब कोसँग मिलेर गर्ने कि अथवा कसरी गठबन्धन गरेर गर्ने या आफै अब सिङ्गल राप्रपाले नै जनताले साथ दिन्छन् भने त कसैको पनि चाहिएन सपोर्ट समर्थन। अनि अहिलेसम्म चाहिँ अब अस्ति अस्तिको मिटिङदेखि लिएर अध्यक्षहरूको जहाँ पनि भाषणहरू हुँदा हामी अब सिँगै हामी नै एकलै चुनावमा जान्छौँ भन्ने छ।